यो कक्षा 3 हो। अझै नजिक ल्याइदेऊ। एउटा टहरो जुन जीर्ण छ, छानो छैन, हेर्नुहोस् त। बरु किताब नल्याए चल्छ, बस्नको लागि बोरा चाहिँ चाहिन्छ। बस्नु त पर्यो, चिसो हुन्छ नत्र। सबैको हातमा बोरा छ।
छ।
यो बोरा के गर्न स्कुल लिएर जाँदै हुनुहुन्छ तपाईँहरू?
बस्नको लागि।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, लाज पनि लजाउँछ यो दृश्य देख्दा। म अचम्ममा परिरहेको छु। यी बच्चाहरूको भविष्य अन्धकार होस् अनि यिनै बच्चाहरूमाथि राजनीति गर्न पाइयोस् भन्ने तपाईँहरूको सोच होइन? वाह, तपाईँहरूको राजनीति यसरी बन्छ देश। यी विद्यार्थीहरूका लागि भनेर मैले न्यानो कपडा लिएर आएको छु। केही विद्यार्थीहरूका लागि होइन, सबै विद्यार्थीको लागि, कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि। हेलो, आहा, दर्शकवृन्द हेर्नुहोस् त, उहाँहरूका लागि न्यानो कपडा लगाइदिइसकेका छौँ र कति राम्रो चिटिक्क पर्नु भएको छ उहाँहरू। टोपी पनि लाउनु भएको छ, न्यानो कपडा लाउनु भएको छ। सबैजना कपडा लगाएर रेडी भएर कति छिटो आइसक्नु भएको। रौतहटको फतुवा विजयपुर नगरपालिका 1 मा पर्ने श्री दलित प्राथमिक विद्यालयमा यति बेला म आएको छु। यो यहाँको विद्यालयको यो अवस्था देख्दा यो विद्यालय हो र अथवा विद्यालय नभए यो के हो त भन्ने प्रश्न उठ्न सक्छ। विद्यालय नै हो दर्शकवृन्द, यो विद्यालय नै हो जहाँ विद्यार्थीहरू आउँछन्, पढ्छन्, तर एउटा बार बेरेको राम्रो कक्षा कोठासम्म छैन। एउटा अचम्मको स्कुल, म तपाईँलाई कक्षा कोठा देखाउँछु। यो स्कुलको कक्षा कोठाको नर्सरी र एक कक्षा हो। नर्सरी कक्षा यतातिरको र एक कक्षा उतातिरको। नर्सरी र एक कक्षा त तपाईँले देख्नुभयो, अब दुई कक्षा देखाउँछु तपाईँलाई। कक्षा 2 यहाँ छ, यो कक्षा 2 हो। अब 3 कक्षा म तपाईँलाई देखाउँछु। यो टहरो मुनि तपाईँले यहाँ देख्नुभएको छ, यो कक्षा 3 हो। अझै नजिक ल्याइदेऊ। कक्षा 3 हेर्नुहोस् है त। एउटा टहरो जुन जीर्ण छ, छानो छैन, हेर्नुहोस् त, यो कक्षा 3। अब म तपाईँलाई कक्षा 4 देखाउँछु। कक्षा 4 कुन हो? यो हो। यो कक्षा 4, कक्षा 4 यो हो। तपाईँलाई अचम्म लाग्न सक्छ, कक्षा 4 हो यो, कक्षा 4। कक्षा 5 देखाउँछु। कक्षा 5 यहाँ छ। कति कक्षा हो यो? 5 कक्षा। पानी पर्यो भने कहाँ पढ्नुहुन्छ, कहाँ बस्नुहुन्छ? ठाउँ छ? के हुन्छ? पानी पर्यो भने छुट्टी हुन्छ। बिहान कति चिसो हुन्छ? बिहान धेरै चिसो हुन्छ। यहाँ त बस्नको लागि न बेन्च छ न डेस्क छ। बरु किताब नल्याए चल्छ, बस्नको लागि बोरा चाहिँ चाहिन्छ। बस्नु त पर्यो, चिसो हुन्छ नत्र। तर यही बोराको भरमा यी विद्यार्थीले पढिरहेका छन्। अनि यी विद्यार्थीहरूलाई यो बोरामा बसेर हुन्छ, चिसो लाग्दैन? छेक्छ चिसो? हाम्रा देशका नेताहरू सोफामा मजाले बसेर भ्यू टावरको परिकल्पना गर्छन्। देशका विभिन्न ठाउँमा भ्यू टावर बनाउन पाए त देश त समृद्ध हुन्छ, सुखी हुन्छ, सम्पन्न हुन्छ भन्ने नेता, अनि त्यही देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, लाज पनि लजाउँछ यो दृश्य देख्दा। म अचम्ममा परिरहेको छु। कहीँ कतै केही बिल्डिङ छैन, केही छैन। मैले यहाँ तपाईँले हेर्नुहोस्, वरिपरि केही छैन। यही हो, यही हो स्कुल, यही हो। अचम्म लाग्दैन तपाईँलाई? मलाई त अचम्म लागिरहेको छ। वाह, के राजनीति गर्नुहुन्छ तपाईँहरू? देशलाई कहाँ पुर्याइरहनु भएको छ? कङ्गाल बनाइसक्नुभयो, खोक्रो पारिसक्नुभयो, अझै पनि लाज लाग्दैन तपाईँहरूलाई? यही ठाउँबाट बार बार सांसद बनिरहेका प्रभु शाह हरेक पटक मन्त्री बन्छन्, खै यो ठाउँ आफ्नै ठाउँमा विकास गर्दैनन्, आफ्नै ठाउँमा एउटा विद्यालय छैन, यस्तो छ अवस्था। के राजनीति गर्नुहुन्छ प्रभु शाहज्यू तपाईँले? अझ मैले सुनेको प्रदेशको अर्थमन्त्री पनि यही गाउँका सुनिल यादव, यही ठाउँका पनि होइन, गाउँका होइन नि त। अनि उनलाई वास्ता छैन। के को मन्त्री बन्नुहुन्छ तपाईँ, के को राजनीति गर्नुहुन्छ? यी बच्चाहरूको भविष्य अन्धकार होस् अनि यिनै बच्चाहरूमाथि राजनीति गर्न पाइयोस् भन्ने तपाईँहरूको सोच होइन? वाह, तपाईँहरूको राजनीति यसरी बन्छ देश। यहाँको यी विद्यार्थीहरूको यो अवस्थाबारे मैले थाहा पाइसकेपछि यी विद्यार्थीहरू कसैले पनि अहिले यो स्वेटर लगाएर अथवा ज्याकेट लगाएर आएको अवस्था छैन। यी विद्यार्थीहरूका लागि भनेर मैले न्यानो कपडा लिएर आएको छु। न्यानो कपडा, त्यो पनि केही विद्यार्थीहरूका लागि होइन, सबै विद्यार्थीको लागि, कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि 180 जना हामीले पाएको जुन डाटा थियो, 180 जनाको लागि न्यानो कपडा, माथि तल टोपी सबै चिजहरू लिएर आएको छु मैले। सबैजनालाई मैले बाँड्ने छु एक एक गरी। पक्कै पनि यो मुहारमा म अलिकति भए पनि खुसी भर्न चाहन्छु। अहिले त्यो न्यानो कपडा लगाइसकेपछिको उहाँहरूको त्यो तस्बिरलाई पनि तपाईँहरूमाझ देखाउँदा साँच्चीकै मैले आफूले आफूलाई भाग्यमानी महसुस गर्नेछु। विद्यार्थीहरूको अवस्था त तपाईँले देख्नुभयो, यहाँ त न्यानो कपडा मात्र होइन, कक्षा कोठाको पनि आवश्यकता देखिन्छ। यो चाहिँ कक्षा 1 का लागि हो। कक्षा 1 मा 85 जना विद्यार्थीहरू हुनुहुन्छ भन्ने हामीले डाटा पाएका छौँ। 85 जनाको लागि छ र त्यसै गरी कक्षा 2 को लागि हो यो। कक्षा 2 मा 35 जना, अनि त्यसै गरी कक्षा 3 को लागि कक्षा 3 मा 25 जना, अनि त्यसै गरी कक्षा 4 को लागि कक्षा 4 मा 20 जना, अनि त्यसै गरी कक्षा 5 को लागि पनि छ, कक्षा 5 मा 15 जना हुनुहुन्छ। सबैका लागि छ। अब हामी एक एक गरी उहाँहरूलाई कपडा वितरण गर्नेछौँ र यो कपडा वितरण कक्षा 5 मा 15 जना भएको हिसाबले हामी थोरैदेखि सुरु गर्छौँ, कक्षा 5 देखि सुरु गर्छौँ, ठुलो कक्षादेखि सुरु गर्दैछौँ र त्यसै गरी ठुलो कक्षादेखि सुरु गरिसकेपछि हामी कक्षा 1 सम्म पुग्नेछौँ। र कक्षा 1 मा चाहिँ तपाईँलाई मैले भन्नै पर्छ 85 जना हुनुहुन्छ। 85 जनामा चाहिँ शिशु कक्षा र एक कक्षा दुवै एकै ठाउँमा पढ्नु हुँदो रहेछ। ल बाबु, तिम्रो नाम के हो? ल राख है, एउटा टोपी पनि छ, अनि यो लगाउनु पनि पर्छ है। कसैलाई ठुलो हुनसक्छ, कसैलाई सानो हुनसक्छ, आफू मिलेर लगाउने हुन्छ। हस्, लगाउनु बहिनी।
अनि पढ्न आऊ सधैँ ल है। कपडा मिलेपछि मन लाग्छ नि पढ्नलाई होइन।
कक्षा 4 मा पढ्छौ तिमीले? कतिमा? जाऊ त, जाऊ त, जाऊ त, जाऊ। त्यहाँ आउँछु अहिले, म त्यहीँ आउँछु। पढेर ठुलो मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने हुन्छ। नाम के हो? अब चाहिँ कक्षा 3 मा हामी न्यानो कपडा वितरण गर्दैछौँ, पालै पालो वितरण गरिरहेका छौँ।
पेन के चेक करिए ल।
कक्षा 5, 4 अनि 3 लाई हामी न्यानो कपडा वितरण गरिसक्यौँ। अब कक्षा 2 मा हामी आएका छौँ। कक्षा 2 यो हो। अनि मैले एकदमै धेरै धेरै सम्झिरहेको छु हाम्रो एमआरआरका सबै मेम्बरहरूलाई। एमआरआरका हाम्रा मेम्बर मेरो प्यारो भाइ हिमाल पनि मसँग हुनुहुन्छ र सनम पनि मसँग हुनुहुन्छ। हामी सबै एमआरआरको टिम पनि छौँ। धेरै पढ्ने, ठुलो मान्छे बन्ने हुन्छ। कक्षा 5, 4, 3, 2 लाई हामीले न्यानो कपडा वितरण गरिसक्यौँ। अब कक्षा 1 लाई र कक्षा नर्सरीलाई चाहिँ हामी न्यानो कपडा वितरण गर्दैछौँ। ल लगाएर आऊ है। बाल विकासलाई ठुलो पर्यो भने यिनीहरूलाई दिन लगाउनु, त्यो तपाईँहरूले म्यानेज गर्दैन त्यहाँबाट है। एक क्लास अनि कति ठुला छन् कि कोही कोही त यार। पढ्ने हो सबै।
तपाईँले चिन्नुहुन्छ नि तपाईँ।
भन्नु ल, केटाको दिनु, केटाको। ल
भन जाको लगाइजो। केटी केटी केटी।
हेलो। आहा, दर्शकवृन्द हेर्नुहोस् त, कक्षा 1 र नर्सरीका विद्यार्थीहरू जम्मा 85 जना हुनुहुन्थ्यो। उहाँहरूका लागि न्यानो कपडा लगाइदिइसकेका छौँ र कति राम्रो चिटिक्क पर्नु भएको छ उहाँहरू। टोपी पनि लाउनु भएको छ, न्यानो कपडा लाउनु भएको छ। सबैजना कपडा लगाएर रेडी भएर कति छिटो आइसक्नु भएको, खुसी हुनुहुन्छ? यी साना भाइ बहिनीहरूलाई, यी विद्यार्थीहरूलाई जुन हामीले न्यानो कपडा वितरण गरेका छौँ, यो सम्भव हामी मात्रै हुँदैन थियो, यसमा चाहिँ सहयोग धेरैले गर्नुभएको छ। सहयोग गर्ने सहयोगी मनकारीहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने सबैजनाको नाम लिस्ट हेर्नुहोस् त, यति धेरै छ, यो सबै मैले यो भिडियोको स्क्रिनमा राखिरहेको छु र म यसको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको नाम भन्न चाहन्छु, संस्थाको नाम भन्न चाहन्छु। नेपाली मम्स ग्रुप जापानबाट 35,000 रुपियाँ सहयोग आएको छ। नेपाली मम्स ग्रुप जापानलाई, जापानको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हङकङदेखि निरु गैरेको नेतृत्वमा 2,21,165 रुपियाँ सहयोग आएको छ। म यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोको स्क्रिनमा उहाँहरू सबैजनाको नाम पनि आइरहेको छ, तपाईँले सबैले देख्न सक्नुहुन्छ। धेरै नाम भएको हुनाले वाचन गर्न सकिरहेको छैन। हङकङदेखि निरु गैरेको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लन्डनदेखि आशा राईको नेतृत्वमा 1,41,686 रुपियाँ सहयोग आएको छ। म यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा राईको नेतृत्वमा सहयोग जुन 1,41,686 रुपियाँ प्रदान भएको छ। सबैलाई म मनैदेखि धन्यवाद। तपाईँको टिमको नाम भिडियोको स्क्रिनमा हामीले राखिरहेका छौँ। 3,97,851 रुपियाँ हामीलाई यो आएको सहयोग हो। यो केही समय अगाडि नै आएको सहयोग हो। उहाँहरूले जहाँ अप्ठ्यारो छ, जहाँ तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ, त्यस्तो ठाउँमा सहयोग गर्नुहोला, हामीलाई पनि सहयोग गरेको महसुस होस्, त्यस्तो ठाउँमा सहयोग गर्नुहोला भन्नुभएको थियो। र आज मैले कक्षा 1 देखि 5 सम्म, 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई आज हामीले जम्मा 180 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका छौँ, वितरण गर्न सफल भएका छौँ। हेर्नुहोस् त, म यस्तो ठाउँमा सहयोग गरेको छु नि, हेर्नुहोस् उहाँहरूको खुट्टामा हेर्नुहोस् त, खुट्टामा जुत्ता पनि छैन, खाली खुट्टा आउनुभएको छ सबैजना। यो चिसोमा खाली खुट्टा आउनुभएको छ। जम्मा जम्मी आएको सहयोग 3,97,851। तपाईँहरूले पठाएको यो सहयोग कतै खेरा गएको छैन। यी बालबच्चाहरूका लागि जति पनि यहाँ सहयोग आएको छ, झन्डै 6,15,000 चान्चुनको सहयोग हामीले यहाँ ल्याएर आएका छौँ। तपाईँहरूले पठाएको यो सहयोगमा केही थपथाप हाम्रो मेचीकाली टिमबाट पनि भएको छ। हामीले हाम्रो तर्फबाट पनि केही उहाँहरूलाई सहयोग गर्न पाउँदा साँच्चीकै खुसी महसुस भएको छ। कतैबाट सहयोग त्यस्तो हामीले प्राप्त गर्यौँ भने यहाँ भवन बनाउन हामी आफै पनि जुट्नेछौँ। यो रह्यो कक्षा 1 र नर्सरी। अब कक्षा 2 मा म जाँदैछु। कक्षा 2 कुन हो? यो। हेलो भनौँ, हेलो। यो हो कक्षा 2। कक्षा 2 का विद्यार्थीहरूलाई पनि हामीले न्यानो कपडा लगाइदिइसकेका छौँ। र अब यता कक्षा 3। हेलो। आहा, यो हो कक्षा 3। कक्षा 3 का बच्चाहरू, कक्षा 3 का विद्यार्थीहरूले पनि न्यानो कपडा लगाइसकेका छन् र चिटिक्क परिसकेका छन्। अनि अब हामी आयौँ कक्षा 4, होइन त? हेलो, कतिको खुसी लागेको छ? एकै स्वरमा भन्नु, कतिको खुसी लागेको छ? एकदम राम्रो। अनि अब हामी आयौँ कक्षा 5 मा। उहाँहरू चाहिँ कक्षा 5 को विद्यार्थीहरू हुनुहुन्छ। कक्षा 5 मा चाहिँ अलिकति थोरै हुनुहुनेछ। कतिजना हुनुहुन्छ कक्षा 5 मा? 15 हो? 15 जना। जम्मा जम्मी हामीले 180 जनाका लागि कपडा वितरण गरेका छौँ, न्यानो कपडा वितरण गरेका छौँ। र यति भए पनि एउटा शिक्षाको वातावरण बनाइदिनका लागि यो ठाउँ त चाहियो, जग्गा त चाहियो। यो जग्गा दान दिने दानवीर एकजना बुबा हुनुहुन्छ, गणेश महारा। म उहाँलाई यहाँ बोलाउन चाहन्छु। बुवा, ढोक दिन्छु, खै ल्याउनुहोस्। म तपाईँलाई किन ढोक दिइरहेको छु बुवा, किन तपाईँको आशीर्वाद लिइरहेको छु भने बुवा, तपाईँ महान हुनुहुन्छ बुवा, तपाईँ महान हुनुहुन्छ। तपाईँले यी विद्यार्थीहरूको उज्जवल भविष्यका लागि एउटा जग्गा दान दिएर पढ्ने जुन वातावरण तपाईँले सिर्जना गर्नुभएको छ, यसर्थ तपाईँ महान हुनुहुन्छ। यही भिडियो मार्फत बुवालाई म सम्मान दिन चाहन्छु। यो जग्गा दान दिने दानवीर दाता गणेश बुवालाई म सम्मान गर्न चाहन्छु। यो दोस्रालाई उडाएर धेरै धेरै धन्यवाद बुवा। देशैभरि चिसो बढेको छ। सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू गरिब परिवारका, विपन्न परिवारका हुन्छन्। उनीहरूलाई राम्रो न्यानो लगाउने कपडाको अभाव हुन्छ। सोही कारण पनि मैले कहाँ सहयोग गर्ने होला, कुन ठाउँमा सहयोग गर्ने होला भन्ने भइरहेको थियो। केही आर्थिक सहयोग मलाई आएको थियो। मैले फेसबुकमा पोस्ट गर्न साथ मलाई एकै मिनटमा रविन्द्र बानियाजीले यो तस्बिर पठाउनु भयो यहाँको यो अवस्थाबारे, र मैले सहयोग गर्नुपर्छ, कसलाई सम्पर्क गर्ने भने उहाँले डाक्टर रामजी रामजीको नम्बर दिनुभयो र मैले उहाँलाई कन्ट्याक्ट गरेँ र यहाँसम्म आउन सफल भएँ। डाक्टर रामजी राम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई म तपाईँहरूमाझ देखाउन चाहेँ। धेरै दुःख मेहनत गरेर एउटा दलित समुदायबाट डक्टरी पढ्न सफल हुनुभएको उहाँको आफ्नै किसिमको सङ्घर्षको कथा छ। त्यो समय मिले कुनै समय पक्कै राख्नेछु, तपाईँले चिन्न पनि सक्नुहुन्छ होला। एक एक सहयोग जुटाएर उहाँले डक्टरी पढ्नु भएको थियो र आफ्नो जीवन जति म बाँच्छु त्यति म सहयोगमै समर्पित गर्छु भनेर अहिले निःशुल्क रूपमा पनि उहाँले स्वास्थ्य सेवा दिइरहेको कुरा पनि मैले सुनिरहेको छु। अरुण सर हुनुहुन्छ, सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजसेवी व्यक्तित्व हुनुहुन्छ यसै ठाउँको, उहाँहरूको सहयोगमा म यहाँसम्म आउन सफल भएको छु। अनि टिचर हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो सर, धेरै धेरै धन्यवाद तपाईँलाई। बुवा, एक दिन यी विद्यार्थीहरू, यी बालबच्चाहरूले तपाईँलाई सम्मान दिनेछन्, तपाईँको गुणगान गाउनेछन्।
हाँ।
एकजना बुवा हुनुहुन्थ्यो, उहाँले जग्गा दान दिनुभयो, हामीले पढ्न पायौँ भनेर।
लड़का सब पढ़ जाए तो खुशी होखम। हाँ।
पढ के ठुलो ठुलो मान्छे बनी।
हाँ। हाँ, कोनो डॉक्टर बनी, कोनो मास्टर बनी, कोनो अफसर बनी। हाँ।
तब आपका वो लोग जो नाम लेंगे मुख से, तब
हाँ। हाँ, तो लोग नाव ली जे गणेश महाराज रहे तो जमीन देलक, तो ओमे स्कूल बनल, तो हमने पढ़ले बाड़ी वही में।
हाँ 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 हाँ
हाँ, ये न कहे।
ई न भेलै त इहे बड़का बात है कि चाचा, जिंदगी में आए के जाए के, लेकिन कुछ दे के जाए के पड़ले।
हाँ, जाएगा। ये हम धो के जाए तारी ना, ये हम धो के जाए तारी न तो ले ले चल जाम नु तो ओकर नावे न होई।
अरे बाप रे, ला एकदम महाअनुमोदना आके। हाँ हाँ,
हैं, जेही देले बाड़ी वही में हमार नाव हो गेल ना,
जिंदगी इहे से सफल हो जाए।
यही से सफल हो गेल।
सब गोरा डॉक्टर बनते, इंजीनियर बनते, कोनो कलेक्टर बनते।
हैं, कोनो के बेटा होतै नु तो उ कथी करतै, उ मारबो करतै चाहे गरिएबो करतै, या हमारा तो ई बेटा हो गेलै, ई नाव हो गेलै हमर।
हाँ हाँ हाँ।
मेरो साथमा डाक्टर रामजी राम हुनुहुन्छ। म थोरै उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। यो ठाउँ विकट होइन, तर नेताहरूले यति पछाडि पारेका रहेछन् कि एउटा स्कुलको भवन छैन, आफ्नै आफ्नै कक्षा कोठा छैन, बेन्च डेस्क छैन, भुइँमा बसेर पढ्नुपर्छ। के भन्न चाहनुहुन्छ?
म के भन्न बुझेँ भन्दा चाहिँ साँच्चै नै यदि देशप्रति अथवा हामीले कयौँ पटक भन्छौँ कि मधेसलाई हेरेन माया गरेन पहाडले भन्छौँ होइन, केन्द्रले भन्छौँ, तर साँच्चै नै मधेसलाई चाहिँ हामीले पहिलो यदि माया गरेको छौँ भन्ने कुरा चाहिँ आफ्नै बालबालिका पढ्ने स्कुललाई हेरौँ त एकचोटि गएर, यो जग्गा, यो घर, यो बोरा त आफैले ल्याउँदो रहेछ नि त। आखिर यिनीहरूले पहिलो मनमा घर बनाइसकेको छन् कि यो स्कुल मेरो हो अनि यहाँ चाहिँ म पढ्छु, सधैँ पनि टिचर पनि आउनुहुन्छ भने चाहिँ पढ्नको लागि त सबभन्दा सुरु कुरो एउटा चाहिँ इच्छा र शिक्षा दिने गुरु भए त पुग्दो रहेछ नि त।
हजुर।
आखिर यो इस्टाब्लिस भइसकेको छ। 2064 सालमा यो जुन स्थापना भयो र आजसम्म अनवरत रूपमा चलिरहेको यो साँच्चै नै सराहनीय कुरा हो। हामीले चाहिँ अहिले पनि यति मधेसका स्कुलहरू छन् जहाँ बिल्डिङ छन् तर ज्ञानहरू दिने ठाउँ छैनन्। म अझ कति ठाउँ देखाइदिन सक्छु त्यस्तो, तर यसको ठेक्का लिने भनौँ न, आखिर म यो चाहिँ बदल्छु, म राम्रो गर्छु भनेर जो मान्छेले चाहिँ त्यसको नेतृत्व लिइरहनु भएको छ, आज उहाँहरूलाई चाहिँ यो कुरा हेरेर अलिकति भए पनि यो नमिठो लाग्यो होला पक्कै पनि, कि होइन यो त एकदमै नराम्रै भइरहेछ, अब यसलाई चाहिँ सुधार्नै पर्छ भनेर आजैदेखि सम्झिनु होला। गाली त कति गरौँ, तर म तपाईँलाई बल मिलोस्, त्यो नेतृत्व वर्गहरूलाई बल मिलोस्, बुद्धि मिलोस् कि यी सबै यस्तो यो भविष्य जोडेको हो नि त यो देशको होइन, हाम्रो गाउँ समाजको यो ठाउँ हो, यो बच्चाहरू हरेक दिन सिक्ने ठाउँ हो कि एक दिन भात खान पाएन भने केही नै हुन्न होइन। तर चाहिँ ज्ञान पाउने ठाउँमा चाहिँ अज्ञानताहरूले यदि भरियो भने त बिग्रिने रहेछ नि त, भत्किने रहेछ, केही पनि नहुने रहेछ। आज हेर्नु त, आज यो हाम्रो वडा अध्यक्षहरू नपढेका लेखाका होइन नि, पढे लेखेकै हो नि।
नेतृत्ववर्गहरू नपढ्या हुने होइन, ज्ञान पाएकै हुन्, तर दिन जानेनन् होइन, बनाउन जानेनन्। काहीँ न काहीँ बाधा अड्कनहरू चाहिँ 10वटा होइन 100वटा कारण होला कि यो नबन्नमा, तर बन्नेमा चाहिँ एक दुईटा मात्र कारण छ कि यो स्कुलका बच्चाहरू चाहिँ पढ्न आउनेमा एकै दुईटा कारण छन् होइन। सो त्यो कारणहरूले गर्दा आज पनि चलिरहेछ कि। भनेपछि नेतृत्व वर्गलाई भन्छु कि तपाईँहरूले चाहिँ आज आफ्नो सधैँभरि नेतृत्व रहिँदैन नि त, त्यही भएर चाहिँ यो काम जुन एकदमै प्रायोरिटी, फर्स्ट प्रायोरिटी हो, यो चाहिँ गरेर जानुहोस् कि होइन। एक दिन मैले भने नि, एक दिन पिचमा नचले पनि केही हुन्न कि, तर ज्ञान चाहिँ यदि बिग्रियो भने त्यो मान्छेसँग सधैँ स्कुलमा एकजना ए मलाई पढ्नै मन लागेन यदि भनिदियो भने कसैले, उसको जिन्दगी गइहाल्यो नि होइन। कस्तो गाह्रो हुँदो रहेछ कि। तर होइन, मलाई एउटा कम्तीमा मोटिभेसन मिलोस् न, म आज सम्झिन्छु तपाईँहरूले आज जुन यो लुगा दिनुभयो, म 2 क्लासमा म सम्झिन्थेँ कि यदि मलाई चाहिँ यो ड्रेस यदि पाएँ भने म फर्स्ट हुन्छु भनेर भनेको थिएँ कि बुवालाई। नभन्दै प्लान इन्टरनेसनलबाट मलाई चाहिँ त्यही वर्षमा चाहिँ त्यो निलो सर्ट र ब्लू प्यान्ट दिनुभएको थियो कि, त्यसपछि म फर्स्टै भएँ। भनेपछि स्कुलको लागि मोटिभेसन होइन, एक खालको चाहिँ म जाउँ जाउँ लागिरहने कुरा एउटा के रहेछ त भन्दा, पहिलो कुरा एउटा ड्रेस हो, दोस्रो कपी कलम होला, तेस्रो कुरा चाहिँ स्कुलमा सर आउँछ, मिस आउँछ र म सँगसँगै मेरा साथीहरू आउँछ र मसँग पढ्छन् र त्यो माहौल हो कि खासमा। बिल्डिङहरू त भन्दा पनि पहिलो कुरा के रहेछ भन्दा चाहिँ इच्छा र त्यहाँ शिक्षा भर्ने आधारहरू, त्यो भइदियो भने सजिलो। तर सँगसँगै के पनि चाहियो भन्दा अब बिल्डिङहरू किन चाहिन्छ भने भोलि पर्सि सर्प आउँछ, यहाँ काटेर देखेको सर्पले टोकेर मृत्यु भएको देखाएको छौँ, चिसो लाग्छ मान्छेलाई, निमोनिया भएर मान्छे बिरामी हुन्छ, कसैको यात्रा यतिकै टुङ्गिन सक्छ। त्यही भएर चाहिँ यो चाहिँ सोच्नुपर्छ कि त्यो नेतृत्ववर्गहरूले म भन्न चाहन्छु कि तपाईँहरूको यो कार्यकालमा यस्तो कार्य गरिदिनुहोस् कि सबैले स्मरण गरोस् कि आज अघि भने नि मैले होइन, गणेश बुवा जो अहिले दिनुभयो दाता, 10 दूर भए पनि दिएर स्कुल चलाउनु भएको छ नि, टिकाउनु भएको छ नि। तर त्यो 10 दूर होइन कि मान्छेलाई यति दिन मन लागोस् कि म ज्ञान दिउँ होइन, त्यस्तो मन लागोस् कि सामान भन्दा नि ज्ञान दिन मन लागोस्, यस्तो वातावरण बनाएर जानुहोस्। मधेसलाई साँच्चै अरू ठाउँभन्दा नि पहिला आफूले माया गरौँ न त होइन, सेवादारी र स्कुल पढाइ भएको छ किन, खबरदारी गरौँ, पहरेदारी गरौँ, गाली गर्ने होइन है, समन्वय गर्नुपर्छ। आफूले सक्ने जतिको सहयोग गरिदिउँ न, जहिले गाली गर्ने खालि मेयरलाई खालि उहाँलाई हुँदैन। त्यसरी कम्तीमा आफूले जानेको कुरा गरिदिनुहोस् न। एक दिन श्रम गरेर यो घर बनाउन कति टाइम लाग्दैन कि। मलाई अझ पनि स्मरण छ, बालबालिकाको हामीले बाल क्लबको घर बनाउनलाई 8 घन्टामा बनाइदिनु भएको थियो गाउँ मान्छेहरूले। यो स्कुल बनाउनको लागि कति नै टाइम लाग्दैन कि, यही युवाहरू छन् होइन,
हजुर, यहाँको समुदाय मिल्यो भने, यहाँका व्यक्तिहरू मिले भने यो स्कुल बन्न सक्छ।
मिल्यो भने बन्न सक्छ, अन्त एकै दिनमा बन्न सक्छ कि।
हजुर हजुर, त्यसको लागि हिम्मत हुनुपर्छ, आत्मविश्वास, आत्मशक्ति एउटा भयो भने यो असम्भव छैन।
यहाँ बाँस छ, मजाले भइदियो भने एकदमै असम्भवै छैन, एकै दुई दिनमा नि हुन सक्छ सबै। आज यहाँ यतिजना बुवाहरूको, बालबालिकाहरूको बुवाहरू जो घरमा हुनुहुन्छ, ए मेरो बच्चा पढ्नको लागि यतिकै हुन्छ, चिसो आउँछ, हामी एक दिनमा घाट बनाउँदैनौँ, छठमा एक दिन बस्नुहुन्छ भने सोच्नु त, छठको दिनमा घाट बनाउनको लागि एकै दिनमा कति पैसा खर्च गर्छौँ। यहाँ त सधैँ स्कुल पढ्न आउनुपर्छ, अनि यसको लागि बनाउन हिम्मत लाग्दैन।
सकिन्छ,
म चाहन्छु कि सबै बुवा आमाहरूलाई त्यो बल मिलोस् र आफ्नो बच्चाहरूको लागि स्कुलको लागि त्यो भवन निर्माण गरोस्, काठको भए पनि अथवा भनौँ न त्यो परालको भए पनि बनाउनुहोस्, बच्चाहरूलाई जोगाउनुहोस्।
मिल्यो। एकदम म पनि एकदमै दर्शकवृन्द, म पनि यहाँबाट यही भन्न चाहन्छु, स्थानीय सरकारले त यहाँ ध्यान दिएको छैन, केन्द्रीय सरकारले पनि यहाँ ध्यान दिएको छैन। सरकार छ कि छैन, मर्यो कि बाँच्यो केही थाहा छैन। सरकारको कुरै छाडो, अब सरकारले गर्ने भए गर्थे होला, तर सरकारले कुनै पनि अवस्थामा यहाँ ध्यान नदिएको अवस्थामा अब भने यहाँका स्थानीयहरू एकजुट हुनु जरुरी छ। यो सामुदायिक विद्यालय भएको हिसाबले यहाँका समुदायका व्यक्तिहरू एकजुट हुन जरुरी छ र भोलिबाटै काम सुरु गरियो भने यहाँ भवन बन्छ, पक्की भवन नबन्ला, वनमा काठ छ, बार्नको लागि त्यो के भन्छ यो खर परालहरू हैन, बार बेर्नको लागि पराल छ, बाँस छ, वनमा काठ छ।
बाँस, खराल, पराल, पराल, खरहरू।
यहाँका स्थानीयहरूले चाहे भने एकैछिनमा भवन बनाउन सकिन्छ। त्यसका लागि हामीले सरकारको मुख ताकिरहनु पर्ने आवश्यकता छैन। सरकार मर्यो अथवा बाँच्यो हामीलाई केही मतलब भएन, तर अब हामी यहाँका समुदायका व्यक्तिहरू एकजुट हुन सिक्नु पर्यो, सक्नु पर्यो। बुवा हो कि ल भन्नुहोस् त?
तपाईँहरू एकजुट हुन सक्नु पर्यो कि नै? यो बन्छ, बन्छ कि नै? बुवा ल भोलिदेखि तपाईँहरू आउने, यहाँ भवन बनाउने सबै है, सबैजना जति पनि यहाँ अभिभावकहरू आउनु भएको छ सबैजना। ल यहाँ विद्यार्थीहरू सुनौँ त, भोलिदेखि अब यही आउने शनिबार भनौँ होइन, शनिबारको दिन सबैले आफ्नो घरबाट बुवा आमालाई बोकेर यहाँ ल्याएर आउने। किन ल्याएर आउने थाहा छ? यो घर बनाउनको लागि, भवन बनाउनको लागि। तपाईँहरूले पढ्ने भवन तपाईँहरूको बुवा आमाले बनाउन सक्नुहुन्न? सक्नुहुन्छ नि? एकजनाले पो सक्नुहुन्न, सबै मिलेपछि सक्नुहुन्छ कि नै? 180 जना विद्यार्थीबाट 150 जना अभिभावक आयो भने यो भवन बन्न सक्दैन? यहाँ पक्की भवन बन्न नसक्ला, तर ओत लगाउने भवन बनाउन सकिन्छ नि? सकिन्छ। यसरी खुल्ला रूपमा पानी पर्दा फेरि पढ्न पाइराख्नु भएको छैन तपाईँहरू। तपाईँहरू सबैजनाले घरमा गएर भन्नुहुन्छ नि? के भन्छौ घरमा गएर बुवालाई? ल भन, के भन्छौ तिमी घरमा गएर बुवालाई?
शनिबारको आउनला।
किन?
स्कुल बनाउन।
के भन्छौ घर गएर बुवालाई?
स्कुल बनाउनलाई।
किन?
को पढ्नको लागि।
तिमी घर गएर अभिभावकलाई के भन्छौ?
शनिबारको दिन आउनको लागि।
किन?
किनकि स्कुल बनाउनको लागि।
स्कुल बनाउन लागि। तिमी पनि भन्छौ? के भन्छौ?
भन्छु। शनिबारको आउनको लागि अझै स्कुल बनाउनको लागि।
स्कुल बनाउन लागि। के भन्छौ तिमी?
शनिबारको आउनको लागि स्कुल बनाउँछ।
तिमी के भन्छौ?
शनिबारको दिन बुबाको बोलाउनको लागि स्कुल बनाउँछ।
स्कुल बनाउनको लागि शनिबारको दिन बुवा आमालाई बोलाउने हुन्छ?
सर।
के भन्छौ बुवा आमालाई?
घर बनाए से चलो बाँस काट के दिए से घर बनावेला।
चलो बाँस काटे, चलो पराल काटे, चलो स्कुल बनाए भनेर भन्छौ? भन्छौ नि? यो ठुलो समस्या होइन दर्शकवृन्द, समस्या यो ठुलो होइन। सरकारले ध्यान दिँदैन, सरकारको कति मुख ताक्ने। अब त हामी आफ्नो बालबच्चाको उज्जवल भविष्यको लागि आफै एकजुट हुने सामुदायिक विद्यालय हो। हामी समुदाय, हामी सबै स्थानीयहरू मिलेर जब एउटा घर बनाउन सकिँदैन? सकिँदैन सर, सकिन्छ नि है?
मजाले सकिन्छ कि। हामीलाई त कहिले कहिले के लाग्छ भन्दा चाहिँ होइन यो त मेरो काम होइन अर्काको काम हो भनेर जहिले टालिदिने कि, अनि म एक्लैसँग हुन्छ र पहिलो एकजना स्टार्ट गर्ने हो नि त।
हो,
त्यो एकजना सुरु गऱ्यो भने ल अर्को पनि आउँछ कि बिस्तारै बिस्तारै होइन। जसरी एकजनाको सोचमा ए बनाउनु पर्छ, पहिलो कुरा दिमागमा यहाँ बनाउनु पर्यो घर, त्यसपछि बाहिर त बनिहाल्छ नि होइन।
हो।
एक एकजनाले काठ मागौँ, दाउरा मागौँ, कसैले बाँध्ने कुरा, कसैले श्रमदान गरौँ, कसरी हुँदैन। त्यो सोचले गर्न थाल्यो भने चाहिँ मजाले बन्छ मलाई लाग्छ। टाइम पनि लाग्दैन, कति सजिलो पनि छ, सरल पनि छ कि।
कतैबाट सहयोग त्यस्तो हामीले प्राप्त गर्यौँ भने यहाँ भवन बनाउन हामी आफै पनि जुट्नेछौँ। त्यो पनि मैले यहाँ भिडियो मार्फत भन्न चाहेँ। र एकजना व्यक्ति हुनुहुन्छ, मैले चिनाउनै पर्ने व्यक्ति हुनुहुन्छ उहाँ।
म राम प्रवेश बैठा।
उहाँले विगत धेरै वर्षदेखि यहाँ पढाइराख्नु भएको छ। कति वर्ष भयो?
7 वर्षदेखि।
7 वर्षदेखि पढाइराख्नु भएको छ उहाँले, तर 1 रुपैयाँ तलब, 1 रुपैयाँ पैसा कसैले दिएको छैन उहाँलाई, निःशुल्क पढाइराख्नु भएको छ। उहाँ जस्तो हुनु पर्यो मन, उहाँ जस्तो हुनु पर्यो मन। उहाँको लागि ताली सबैले। 7 वर्षदेखि पढाइराख्नु भएको छ। हजुरको नाम?
हजुर, मेरो नाम राम प्रवेश बैठा धोबी।
7 वर्षदेखि पढाइराख्नु भएको छ, तर तपाईँले पैसा पाउनु भएको छैन,
हजुर, पाउनु भएको छैन सर, एक चुका पनि पाउनु भएको छैन, दिएको छैन सर, कसैले पनि दिएको छैन।
कसैले पैसा दिएको छैन। यहाँको स्थानीय ओडाले तपाईँलाई केही दिएको छैन।
छैन सर, कहीँ दिएको छैन। हजुर, मेरो तलब भत्ता पाउनुहुन्न, म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु सर। हजुर, म यति दिनदेखि चाहिँ निरन्तर रूपले कामकाज गर्दै पठन पाठनको कार्यमा आइरहेको हुँदा मैले पटक पटक नगरपालिकामा हाम्रो हेड सरले र हामी मिलेर माग पनि चाहिँ गरिराखेका छौँ, तलब चाहिँ दिइराखेका छैन सर।